नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका 5 मा पर्ने सुस्तापारी वर्षौंदेखि विभिन्न समस्यामा रहेको छ। भारतसँग जोडिएको एउटा गाउँ जहाँ भौगोलिक रूपमा पनि उस्तै अप्ठ्यारो छ। उक्त ठाउँमा बसोबास गर्ने 3000 भन्दा धेरै नागरिकले विकास र अधिकारका क्षेत्रमा विविध समस्या भोग्दै आएका छन्। ती समस्या दलहरूले बेला बखत उठाउँदै आए पनि सरकारमा हुँदा समाधान गर्न ठोस निर्णय भने गर्दैनन्। त्यहाँ बसोबास गर्ने मानिसले पछिल्ला दशकमा अनेक समस्या बेहोर्नु परेको छ। अझै नारायणी नदीले धार परिवर्तन गरेपछि त्यहाँका धेरै मानिस सुकुम्बासी बने। सीमा समस्याले पनि बेला बेला त्यहाँका बासिन्दालाई सताउने गरेको छ। नेपालको सुस्ता क्षेत्र, विशेष गरी पश्चिम नवलपरासीको सीमावर्ती भूभाग लामो समयदेखि राजनीतिक, सामाजिक र आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण छ। नेपालको तराई क्षेत्रमा पर्ने सुन्दर र प्राकृतिक स्रोतले भरिपूर्ण भूमि हो यो। तर त्यहाँका बासिन्दाले दशकौंदेखि सीमा अतिक्रमण, सरकारी व्यवस्था र आधारभूत सेवाको अभाव जस्ता चुनौतीको सामना गर्दै आएका छन्। सुस्तालाई नेपाली भूमि भनेर इतिहासले प्रमाणित गरे पनि भारतीय पक्षबाट निरन्तर अतिक्रमणका घटना हुने गरेको छ। गण्डक नहरको बहाव परिवर्तनपछि नेपाल भारत सीमाको स्पष्टता हराउँदै गएको छ। भारतीय पक्षले नदीको बहावलाई आधार बनाएर सुस्ताको 14,000 रोपनी भन्दा बढी जमिन कब्जा गरेको स्थानीयको गुनासो छ। सीमावर्ती क्षेत्रमा सुरक्षाको प्रत्याभूति दिन सरकारले प्रयत्न गरे पनि त्यो क्षेत्रमा सशस्त्र प्रहरी बलको संख्या र साधन पर्याप्त छैन। सुस्ताको मुख्य समस्या भनेको आधारभूत सेवाको कमी हो। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात जस्ता आधारभूत आवश्यकता पूरा हुन सकेका छैनन्। नेपाल सरकारले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गण्डक नहरको बहावको विश्लेषण गरी स्पष्ट सीमा निर्धारण गर्नुपर्छ। सुस्तावासीलाई समस्या समाधानको प्रक्रियामा समावेश गर्नु अपरिहार्य छ।